दिन्न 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 दिन्न।
अझै माथि क्या
ल आम्बै, मेरो छोरी अझैसम्म सुतिरहेको त बा, उठ्ने बेला भएन। ओ छोरी उठ, के अलिकतिसम्म सुतिरह भनेर नउठेर। हेत्तेरी, सुत्ने होइन, उठ उठ, बेला भइसक्यो।
एकछिन सुत्न दिनु न बाबा,
होइन, अब उठ्नुपर्छ, फेरि होमवर्क समवर्क गर्नुपर्छ, क्लास सुरु हुन्छ भने आज शनिबार हो। उठ, हेर त, उठ्नुपर्छ अब। ल उठ उठ, ल उठ।
एकछिन सुत्न दिनु न।
एकछिन सुत्न दिनु न अरे अझ। ल उठ न, उठ के उठ उठ, ल भयो अब। अब उठेपछि सबभन्दा पहिले के गर्नुपर्छ अरे?
ब्रस घस्नुपर्छ।
ल ब्रस गरिहालौँ अब। ल चप्पल खै? त्यही चप्पल लगायो भने ब्रस गरौँ, ब्रस गरौँ। कहाँ छ ब्रस?
ब्रसमा त गर्दिनँ।
ब्रस कहाँ छ? ओके ओके, यो चाहिँ बिहान यहाँ दुध पाक्दैछ। मिठो छ
खानुहुन्छ?
खान्न। आजको मौसम कस्तो होला त दिनभरि?
दिनको पानी पर्ला, उता त्यहाँदेखि पानी पर्यो, देखाउनु त। उता त्यहाँदेखि पानी पर्ला, त्यो भएर मैले त्यही भने। सबैभन्दा सानो त स्कुलको त म नै हो, सबै एसेम्ब्लीमा म नै हो कि फर्स्टमा।
सबभन्दा सानो तिमी नै हो?
सबैजना मोटा मोटा छन्, अलिक अग्लो छन्।
अँ, तिमी त दुब्लो।
कोही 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 त मेरो दिदी जत्रो नै हो कि 20 के अरे 13 वर्षको छन्।
कोही कोही। ल,
मेरो मायालु डाँडा पारी टाढै पारी मेरो मन, ओ ओ वर्षौँ नै बिति गयो, कहिले हुने हो सङ्गम, तिम्रो मायामा लाग्छ खयालमा, घिन्ताङ घिन्ताङ ताक्दिमा ताङ मादलको तालैमा नाच्छु म छमछम।
how to make चिया
How to make चिया? हामीले पहिला कतिजनाको लागि बनाउने?
बनाऊ न चारजनाको लागि।
ल 4 कपको भोरी भोरी हाल्ने है, ठ्याक्कै यति यति हाल्ने है, यति यति हाल्ने, यति यति पानी पानी है 4 कपमा।
अँ अँ अँ, के हाल्ने? अँ अँ
अलि त्यो चिया पकाउनु भएर हो नि, हो त्यो हाल्ने है त्यो पानी।
अँ,
फेरि चियापत्ती हाल्ने है, अनि चियापत्ती हालेर फेरि 1 चम्चा यति हाल्ने, फेरि एकचोटि यति हाल्ने, अनि चिनी चाहिँ 2 चम्चा हाल्ने।
क्यामेरालाई हेर्ने। अँ अँ,
अनि चाहिँ त्यो पात हुन्छ नि, पात, ए होइन त्यो पात हाल्ने होइन, अनि त्यो दुध उम्लेको हुन्छ नि, त्यो दुधलाई उम्लाने पहिला, अनि त्यो पानीमा हाल्ने,
के को पात? के त? अँ अँ
अनि बल्ल त्यो पत्ता हालेर
अँ, दिन्न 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 दिन्न।
माथि राख्नु न, यो क्यामेरा माथि राख्नु यसरी।
अँ ल,
अझै माथि क्या।
लास्टमा यहाँ च्याप्प पारिदियो त, क्यामेरा थुनिदियो। ल यहाँ ट्याप्प थुनिदियो कि हातले टक्क थुनिदियो कि।
साथीहरू, समय यति रफ्तारमा कुदिरहेको छ कि हेर्नु न, अस्ति भर्खरै नेपाल जाँदाखेरि खिचेको भिडियो जस्तो लाग्छ यो भिडियो। अगाडि जुन मेरो घरतिरको भिडियो हेर्नुभयो, यो भिडियो खिचेको पनि 4 वर्ष बितिसकेछ। ल हेर्नु त, समय कति चाँडै बितेछ त है। यसो ल्यापटप हेर्दै थिएँ म, ल्यापटप हेर्दै गरेको अनि टक्क चाहिँ यहाँ धेरै पुरानो पुरानो भिडियोहरू रहेछ। अनि हेर्दै जाँदा हेर्दै जाँदा हेर्दै जाँदाखेरि अनि यो भिडियो भेटेँ। अनि यसो युट्युबमा पनि हालौँ, यसो पछिलाई सम्झना पनि हुन्छ होइन। ल्यापटप त बिग्रेर जाला, मेमोरी फर्मेट होला, तर इन्टरनेटमा हालिसकेपछि त पछि पछिसम्मलाई पनि यो कायम रहन्छ भन्ने हिसाबले चाहिँ यो भिडियो हल्का एडिट गरेर मैले हालेँ। तपाईँलाई हाम्रो घरतिरको रमाइलो के कस्तो लाग्यो है। त्यतिखेर चाहिँ कोरोना सिजन थियो के, कोरोनाको बेला थियो, घरबाट बाहिर कतै घुम्न जानु पनि नमिल्ने, जाडोको बेला होइन, टक्क घरै बस्ने है, रमाइलो गर्ने, यताउता नानीसँग खेल्ने, त्यसरी चाहिँ हामी टाइम बिताइन्थ्यो। हेर्ने है त, सँगै हुँदाखेरि अब रमाइलो गर्नु चाहिँ केही मतलब हुन्न होइन। जब टाढा भइसकेपछि चाहिँ कस्तो याद आउँछ नि त घर परिवारतिरसँग बिताएको ती पलहरूको। त्यसैको सम्झना स्वरूप मैले हालेँ। तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो कृपया कमेन्ट गर्नुहोला। त्यसो त मेरो युट्युब च्यानलमा धेरै खालका भिडियोहरू मैले हाल्ने गर्दछु, कुनैमा भ्युज राम्रै आउँछ, कुनैमा अलिकति आउँदैन पनि। र मैले कहिले कहिले गेमिङ खालको भिडियो पनि हाल्छु, गेम प्ले, र अनि कहिले कहिले भ्लग पनि हाल्छु, र कहिले कहिले इन्फर्मेटिभ भिडियोहरू पनि मैले हालिरहेको हुन्छु सर्ट्समा। भिडियोहरू हाल्ने क्रम जारी नै छ, समय मिलाएर म केही न केही भिडियोहरू चाहिँ हालिरहेको नै हुन्छु मेरो यो युट्युब च्यानलमा। र यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। अहिले लगभग लगभग 2000 सब्सक्राइबर पुग्न पुग्न लागेको छ। अनि म एकदमै 2K subscriber भइसकेपछि चाहिँ हल्का यसो अझ रमाइलो रमाइलो भिडियोहरू म बनाउनेछु। जे होस् खेल्दै सिक्दै रमाइलो गर्दै यसो भिडियो खिच्दै हाल्दै गर्दा गर्दा अब च्यानल मोनिटाइज पनि भएको छ फाइनली। त्यो हिसाबले गर्दाखेरि त्यो भइसकेपछि जे होस् कहिले कहिले भिडियो हाल्नलाई अलिकति ऊ पनि भनौँ न एउटा उत्साह पनि लाग्छ है। र कहिले कहिले चाहिँ अब कार्य व्यस्तताको कारणले गर्दाखेरि भिडियो हाल्न पाइरहेको हुँदैन। जस प्रयास जारी छ, किनकि मेरो इन्ट्रेस्ट भनेको चाहिँ अलिकति यसो भिडियो एडिटिङ गर्ने, भिडियोहरू बनाउने, केही न केही खिचिरहेको हुन्छ, खिच्ने, अब नहाले पनि मैले खिच्न चाहिँ खिचिरहेकै हुन्छ। त्यो अलिकति इन्ट्रेस्टको विषय भएको कारणले गर्दाखेरि भिडियोहरू मैले बनाएर हाल्न हुन्छु। यतिन्जेल हेरिदिनु भएकोमा thank you so much, र सब्सक्राइब त गर्दै गर्नुहोस् फेरि अरू नयाँ भिडियोहरूको लागि है त। ल अब भ्लगहरू हेर्न चाहनुहुन्छ कि गेमिङ भिडियोहरू हेर्न चाहनुहुन्छ, कृपया क्लिक गर्नुहोला, कृपया कमेन्ट गर्नुहोला। नमस्ते, जय होस्।